तिम्रो बोयफ्रेन्डले यो अरूसँग बोल्दै नबोल भने हो कि भने के? त्यस्तै त्यस्तै लाग्यो मलाई त। लोकेसन त ठिक छ नि है?
त्यही त सातो बाटो होइन त हुने स्विमिङ पुल।
धर्म कर्म काम पनि गर्नुपर्छ। यहाँ चाहिँ म टुर्नामेन्टको लागि हो,
के भन्नुभयो?
टुर्नामेन्टको लागि हो अहिले ट्रेनिङ।
ट्रेनिङ त्यही हो।
ए यत्तिकै त्यस्तो गर्न भएन नि बहिनी, राइड बुक गरेर मोबाइल साइलेन्टमा राख्ने त्यस्तो गर्नु भएन नि भनेको।
होइन, बिर्सेछु खोल्ने।
Hey guys, welcome back to my another new video. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। बिहानको रातो घाम झुल्किसकेको छ अनि समयले पनि 6 बजेर 30 मिनट बजिसकेको छ भने बिहानको यो चिसो चिसो मौसममा राइड गर्नको लागि चाहिँ म सदाको जस्तै आज पनि निस्किसकेको छु। सो फेरि पनि स्वागत गर्न चाहन्छु मेरो यो भिडियोमा। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू? सबैजना आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ होला होइन, आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। अनि आज चाहिँ मैले जम्मा 12वटा मात्र राइड गर्नेछु, किनभने म दिउँसो आज गर्ने मुडमा छैन नि त। सो त्यही भएर बिहान एकछिन मात्रै गर्नेछु। अनि 12वटाको टार्गेट चाहिँ कति बजे कम्प्लिट गर्दो रहेछ होइन, कति बजे कम्प्लिट हुँदो रहेछ, सो सबै कुरा म अन्तिममा आएर अपडेट गर्नेछु। अनि कमाइ चाहिँ कति हुँदो रहेछ त्यो पनि म तपाईँहरूलाई अन्तिममा अपडेट गरि नै हाल्नेछु। अनि त्यही नै हो, तिहार लाग्न थालिसकेको छ। सो मौसम त्यस्तै त्यस्तै छ, हल्का चिसो बढिसकेको छ। अनि यस्तै हो, बाँकी कुरा भनेको हामी भिडियोभित्र गर्दै गर्नेछौँ। तर अहिलेको लागि चाहिँ भने म तपाईँहरूलाई सिधै आजको राइडतिर लान चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला है त। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
सो अलराइट गाइज, मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। यतिखेर चाहिँ म यहाँ कुलेश्वरतिर छु र पहिलो राइडको भिडियो चाहिँ मैले रेकर्ड गरिनँ। म भएको ठाउँबाट लिन जानु पर्ने नजिकै थियो नि त, त्यही भएर मैले भिडियो रेकर्ड गर्नै भएन भन्दा नि अब गर्ने त्यो बिर्सेछु कि मैले गर्दै गरिनँ। अनि यो राइड चाहिँ जम्मा 77 रुपिसको थियो, मैले चाहिँ 80 रुपियाँ पाएँ। यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 93 रुपियाँ देखाइरहेको छ। मतलब भनेको त यसमा चाहिँ बोनस डिस्काउन्ट रहेछ के अरे होइन। सो अहिले चाहिँ म यहाँ कुलेश्वरमा छु। अनि हिजोको चाहिँ फर्स्ट राइड एकदमै झुर ल्याङ ल्याङ परेको थियो। अब कस्तो खालको मान्छे मान्छे कि अब खासै नबोल्ने, त्यस्तो भइसक्यो दिनभरि नै मुड अफ हुन्छ नि त। अनि हिजोको दिन चाहिँ मेरो खासै सुखद रहेन। फर्स्ट राइडको अब कस्तो भनौँ, अब के भन्ने, घमण्डी भन्ने के भन्ने होइन, मान्छे हेर्दा नै त्यस्तो त्यस्तो लागेको थियो। दिनैभरि त्यस्तै भयो। एकचोटि यो क्लिप हेर्नुहोस् न त, हिजो बिहानको लोकेसन त ठिक छ नि है?
त्यही त सातो बाटो होइन त हुने स्विमिङ पुल।
सातो बाटो चाहिँ देखाएको छैन मेरोमा, स्विमिङ पुल समथिङ के मात्रै देखाइरहेको थियो क्या।
कुन स्विमिङ पुल? ललितपुरको
खै त्यही त नि, यो याङ्गोमा क्लियरली देखाइदिँदैन क्या, त्यही समस्या छ। तपाईँहरूकोमा चाहिँ देखाउँदो रहेछ, अनि हाम्रोमा चाहिँ रिक्वेस्ट आउने बेलामा अब कुनै ठाउँमा वार्ड नम्बर 10 त्यस्तो आइरहेको हुन्छ, अनि कुनै ठाउँमा काठमाडौँ मात्रै आइरहेको हुन्छ। अहिले चाहिँ स्विमिङ पुल मात्रै आइरहेको छ क्या। अब कहाँको स्विमिङ पुल हो भनेर सोधेको त्यही भएर।
सातो बाटो स्विमिङ पुल।
ओके ठिक छ। के को लागि जान लाउनु भएको त?
सातो बाटो ट्रेनिङ।
ट्रेनिङमा? त्यही त नि, हेर्दाखेरि नै अब कुनै खेलाडी जस्तो देख्यो, त्यही भएर सोधेको। के को ट्रेनिङ हो नि?
हजुर,
के को ट्रेनिङ हो र?
गेमको
होइन होइन, कुन गेमको भन्न खोजेको?
ए कुस्ती।
कुस्ती?
हजुर,
ए टुर्नामेन्टको लागि हो,
के भन्नुभयो?
टुर्नामेन्टको लागि हो अहिले ट्रेनिङ।
होइन, ट्रेनिङ त्यही हो।
ए यत्तिकै। यही नै हो, हिजो खासै राम्रो भएन, आजको चाहिँ अब खासै त्यस्तो नराम्रो पनि थिएन। सो हेर्दै जाउँ। 7 बजेर 22 मिनट गइसकेको छ। 12 ट्रिप मात्रै छ आजको टार्गेट भनेको। सो कति बजे कम्प्लिट हुँदो रहेछ हेर्दै गर्नु होला है त। आमामामामा 8:45 भइसक्यो यार। 8:45 हुँदासम्म बल्ल दुईवटा राइड गरेर बसिरहेको छु म होइन। तर आज खाना खानुभन्दा पहिला बिहानमा मैले 12वटा राइड सिद्ध्याउनै पर्ने हुन्छ क्या फेरि। यस्तो छ हेर्नु न पारा। अघि कुलेश्वर गएर एक घन्टा नबसेको भए 3-4वटा त भइसक्थ्यो होला। अब के गर्ने त नि होइन। ठ्याक्कै फेरि कुलेश्वरकै राइड पऱ्यो र त्यहाँ परेपछि अब केटाहरूकोमा छिर्दा अब चिया सिया खाँदा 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 यस्तै भइहाल्यो। ठिक छ, अब 9 बजेसम्म दुईवटा भनेपछि अझै 10वटा राइड कम्प्लिट गर्नको लागि मलाई त्यस्तै लाग्छ होला, 4 देखि 5 घन्टा त पक्कै लाग्छ होला। भनेपछि 1-2 त मजाले बज्ने भयो। हेर्दै गर्नु होला है त कति बजीसम्म लाग्दो रहेछ। तर खाना खानुभन्दा अगाडि मैले यो ट्रिप चाहिँ पुरा गर्नुपर्ने हुन्छ है। त्यही भएर अलिकति अब चाहिँ कडा मिहिनेत गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म यहाँ युएस एम्बेसीनिर छु। अब यतातिर ट्रिप लाग्दैन, यहाँबाट अलि माथि के भन्छ वसुन्धरा गयो भने चाहिँ लाग्छ त्यहाँबाट। सो म त्यहीँ जाँदैछु। 10:30 भइसकेको छ होइन। अनि सदिने नदिने शरणमै पर्छु मायाको। हजुर लोकेसनमै हुनुहुन्छ है? सामान मात्रै हो? ए ल म एकैछिन पर्खिनु, म आइहालेँ। ल सामान मात्रै लानु पर्ने अरे। धर्म कर्म काम पनि गर्नुपर्छ। यहाँ चाहिँ म ल 10 रुपियाँ हालिदिन्छु। आजको मर्निङ त्यसै पनि राम्रो भइराखेको छ मेरो। अब झन् धर्म पनि गरेको छु, धर्म गरेपछि झनै राम्रो होला कि भन्ने आश गरौँ न त होइन।
रुको जरा, सबर करो।
र राइट पनि लागिसकेको छ मेरो। सामान मात्रै छ भन्दै हुनुहुन्थ्यो, पहिला लोकेसनमा पुगौँ अनि त्यसपछि के रहेछ सामान हेरौँ न त है।
सरी दाइ, एकैछिन है, म बिल लिएर आइदिइहाल्छु।
ए ल ओके। आमा कति डिस्काउन्ट हो यार, 34 रुपियाँ डिस्काउन्ट रहेछ।
यो बिल हो यहाँको।
लोकेसन ठिक छ नि होइन?
हजुर,
नम्बर यसमै छ।
यहाँ छ, लिनुहोस् यो पैसा।
अब 9 किलोमिटरको 80 रुपियाँमा दौडिनु पर्ने अवस्था है। आइहाल्यो मायासाला। अघि हेर्दाखेरि त यता स्वयम्भूतिर जस्तो लागेको थियो कि मलाई त, अनि त्यही भएर झ्यापै उठाएको र झ्यापै उठ्यो पनि हाल्यो। लास्टमा त यता कलङ्कीतिर रहेछ। टोटल डिस्टेन्स भनेको 9 किलोमिटर छ अनि पैसा जम्मा 80 रुपियाँ है। 114 हो खासमा, डिस्काउन्ट भएर रहेछ क्या, प्यासेन्जरको डिस्काउन्ट रहेछ। 114 भनेको फेरि नराम्रो पैसा चाहिँ होइन है यो। मेरोमा लगभग आज त्यही 75-80 रुपियाँ बोनस आउँछ। गर्दाखेरि 9 किलोमिटरको ठिकै हो यो, ठिकै मान्छु। तर कस्तो भइदियो भने हातमा क्यास नपर्दाखेरि त्यस्तो लागेको मात्रै हो। तर त्यो बोनस पनि हिसाब गर्ने हो भन्दा यो खासै घाटा होइन नि त। ठिक छ, पहिला म यो सामानलाई डेलिभरी गरिदिन्छु होइन, अनि त्यसपछि बाँकी भनेको मेरो 3वटा मात्रै राइड बाँकी रहनेछ र 3वटा गर्नको लागि कति समय लाग्दो रहेछ सो भिडियो अन्तिमसम्म हेर्नु होला र अपडेट लास्टमा गराइदिइहाल्नेछु मैले। आजको बाटो ट्रिपमा मेरो कति पैसा भएछ होइन, कति टाइम लागेछ बाटो ट्रिप पुरा गर्नको लागि लास्टमा अपडेट गराइदिइहाल्नेछु। र अहिलेको लागि चाहिँ भने भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला है त। कतै त माथिबाट हो, थाहा छैन र तपाईँलाई?
अँ,
अनि आफू हिँड्ने बाटो पनि थाहा छैन, आफू हिँड्ने बाटो पनि थाहा छैन र
म बाहिर चाहिँ निस्किँदैन,
बाहिर निस्किँदैन।
मतलब बाइकमाहरूमा चाहिँ गइरहेको।
घर यतै होला नि?
घर नुवाकोट हो।
ए नुवाकोट। अनि त्यत्रो फोन गर्दाखेरि नसुन्दो रहेछ
मोबाइल साइलेन्टमा रहेछ।
मोबाइल साइलेन्टमा।
अँ,
त्यस्तो गर्न भएन नि बहिनी, राइड बुक गरेर मोबाइल साइलेन्टमा राख्ने त्यस्तो गर्नु भएन नि भनेको।
होइन, बिर्सेछु खोल्ने बेला। कति टाइम लाग्छ?
अब त्यस्तै काटकुट मिलाएर लाग्छ होला, 45 मिनटभन्दा अलिक बढी लाग्छ कि।
किन र?
यत्तिकै अलिक।
छिटो चाहिँ म सक्दिनँ है बहिनी, म डर लाग्छ क्या छिटो चलाउन। बिस्तारै गई अवश्य पुगिन्छ अरे, हतार गरे भन्न सकिन्न भन्ने उखान छ नि, सुन्नु भएको छैन?
समझ रहे हो? समझ रहे हो आप?
म 4 बजी फर्किन्छ त्यही भएर।
4 बजे?
रुममा फर्किनु काम छ फेरि।
अनि भर्खर त 2-3 बजे आएन, 4 बजे त फर्क्यौँ नि।
अहिले 3 बज्न 3 बज्छ हौ।
कति 3 बजिसक्यो?
बजिरहेको
गौशाला कहाँनिर भन्नु त?
चोकमा।
चोकमै हो। 4 बजी नै फर्किनु पर्ने, के को लागि जान लानु भएर त्यति छोटो समय?
यतिकै साथीसँग एकचोटि गएर आउन लागेको।
ए साथी भेट्न जान लाग्यो? यस्तै जाम भइराख्यो भने 1 घन्टा पनि पुग्दैन क्या जस्तो लाग्यो क्या।
अबे
हेर्नु न यस्तो जाम छ। अनि यो नुवाकोटको मान्छेहरू क्या अलिकति बोल्ने खालको हुन्छ नि त नुवाकोटको त। बहिनी त किन बोल्दै नबोल्दो रहेछ त?
म धेरै बोल्दिनँ।
है बोलेको मन पर्दैन हो, धेरै बोलेको मन पर्दैन हो,
होइन, म बोल्दै बोल्दैन, मलाई बोल्न अलिक अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो लाग्छ। किन र?
यत्तिकै।
घरमा नि यस्तै हो?
बाबा मम्मीसँग नि उति बोल्दिनँ म।
ए घर परिवारमा नि त्यति खुलेर बोल्नुहुन्न? मलाई चाहिँ फेरि बोलिराख्नुपर्छ क्या। नबोल्ने मान्छेहरू भयो भने कस्तो रिसाएको हो कि मसँग, मैले त्यस्तो केही भन्ने रिसाएको हो कि जस्तो लाग्छ क्या।
होइन, म धेरै जसो बोल्दिनँ यस्तो पठाउहरूमा हिँड्दा।
ए घरमा चाहिँ बोल्नुहुन्छ?
घरमा त बोलिरहेको हुन्छ अलिअलि धेरै।
अनि पठाउवालाहरूसँग बोल्दा चाहिँ के हुन्छ त? अनि पठाउवालाहरूसँग बोल्दा चाहिँ के हुन्छ त?
अनि तिनीहरूलाई त चिनेको हुँदैन, कहाँ बोल्छ।
त्यही नचिनेको मान्छेसँग त बोल्ने हो नि, अब चिनिरहेको मान्छेसँग त के बोल्ने हो र जहिले, होइन र? भनेपछि यस्तो प्याट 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 बोल्ने मै पहिलो पठाउ होला है। भनेपछि यस्तो प्याट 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 बोल्ने मै पहिलो पठाउ होला है।
अरू नै बोलिरहेको हुन्छ तर म उति बोल्दिनँ।
बोल्नु चाहिँ पर्छ है बहिनी, नत्र म त कस्तो घमण्डी खालको मान्छे जस्तो लाग्छ कि बोलेन भन्छ कि नबोल्ने मान्छेहरूसँग क्या।
धेरै बोल्ने खालको मान्छे
किन धेरै बोल्ने मान्छे के हो रे?
मतलब धेरै बोल्न मन लाग्दैन, अरूले बोले मात्रै बोल्ने हो भने त म त बोल्दिनँ।
ए अरूले बोल्यो भने अँ अँ ए भन्ने मात्रै हो। ठिक छ, त्यो पनि राम्रो कुरा हो। तर फेरि यो नबोल्ने मान्छेको आनी बानी थाहा नहुने क्या केही पनि, नबोल्ने मान्छेको के केही पनि थाहा नहुने के, कस्तो खालको मान्छे हो थाहै नहुने क्या। बहिनी के थरी हो र?
बोम्जन तामाङ।
तामाङ के हो? बोमजन? तामाङ भाषा बोल्न आउँछ?
हजुर,
तामाङ भाषा बोल्न आउँछ?
तामाङ भएर आउँदैन त नि।
आउँदैन?
आउँछ।
हेलो मिन्तिला, मिन्तिला मिन मिन
जेसिका।
जेसिका तामाङ तिमी खालाङ र
नुवाकोट।
नगर चोक पारी कि वारी नै हो
चौका हो र मलाई थाहा छैन नि।
थाहा छैन? ए बा, आज फर्स्ट टाइम आउँदै हो? ओके ठिक छ।
त्यो गौशाला त्यो पशुपति सडक कि के पो भन्छ।
पशुपति सडक त यो यहाँ यो सबै पशुपति सडक नै हो क्या, यो सबै पशुपति सडक नै हो क्या, यहीलाई नै पशुपति सडक भन्छ क्या।
हजुर हो, हजुर हो।
त्यसो भए हराउँदा हराउँदैन नि।
लिन आउँछ कहाँ हराउँछ
कसले?
साथीले।
साथीले? ए साथीले यो पठाउवालाहरूसँग नबोल भनेको थियो कि क्या हो तिमीलाई भने?
के भन्नुभएको बुझिनँ।
होइन, तिम्रो बोयफ्रेन्डले यो अरूसँग बोल्दै नबोल भने हो कि भने क्या?
तिम्रो बोयफ्रेन्डले यो अरूसँग बोल्दै नबोल भने हो कि अब भने के?
कैसा लगा मेरा मजाक?
होइन।
त्यस्तै त्यस्तै लाग्यो मलाई त,
किन भन्ने हो?
त्यही भएर नबोलेको हो कि जस्तो लाग्यो।
म आइपुगिसकेँ, ठाउँ थाहा छैन कहाँ हो। बानेश्वर, बानेश्वर जानेतिर कहाँ हो?
के हो रे?
बानेश्वर जाने बाटो।
ऊ यही हो, यही हो, यता यो साइडमा।
तपाईँसँग इसेवामा रिचार्ज छ?
ए पैसा लिनु त फेरि त
एउटा कल गरिदिनु न, रिचार्ज सक्यो मेरो।
कल गरिदिने। ए हे आमामामामा, के भएको यो, के भएको नि यो? लै जम्मा 12वटा राइड कम्प्लिट गर्नको लागि मलाई बिहान 7 बजीदेखि अहिले मध्याहको 12:45 बजीसम्म लाग्यो क्या। भनेपछि कति घन्टा लाग्यो एकचोटि हिसाब गरौँ त। 8 9 10 11 12 1, 6 घन्टा होइन। 6 घन्टामा बिहान कलङ्कीतिर 1 घन्टा जति बस्यो होला, भनेको झन्डै 5 घन्टा, 4.75 घन्टा भनौँ न। 12वटा राइड कम्प्लिट गर्नको लागि 4.75 घन्टा लागेको छ भनेपछि यसलाई के भनौँ त अब मैले के मानौँ यसलाई, राम्रो भनौँ या नराम्रो? सो आफै विचार गर्नु होला है त। योभन्दा अगाडिको दिनहरूमा चाहिँ योभन्दा बेसी गर्थेँ कि मैले, तर आज निकै गाह्रो भयो मलाई होइन। 12वटा राइड कम्प्लिट गर्दाखेरि चाहिँ कति कमाइ हुँदो रहेछ त्यो पनि म तपाईँहरूलाई भनिदिइहाल्नेछु है त। 12वटा राइड कम्प्लिट गर्दाखेरि कमाइको कुरा गर्नुपर्दा 900 रुपियाँ बोनस, अनि त्यहाँबाट प्यासेन्जरबाट आउने पैसा भनेको 1048 है। 1048 र 900 रुपियाँले कति भयो? 1945। 4.75 घन्टामा 1900 रुपियाँ कमाउनु भनेको अब ठिकै होला होइन। अब पहिला पहिला यति कमाउन कहाँ सक्थ्यो र इनड्राइभ पठाउँदाखेरि, तर अहिले याङ्गोमा चाहिँ ठिक ठिकै जस्तो लागिराखेको छ मलाई। यो त ठिकै भन्छु म बिहानको कमाइ होइन, तर अलिकति टाइम बढी खायो कि आज। यो 4 घन्टा जतिमा चाहिँ सक्नुपर्ने काम हो, तर 4.75 घन्टै लगाइदियो। फेरि कस्तो भयो भने जाम बढी भयो क्या, अनि त्यही भएको भएर पनि टाइम लाग्यो। अब ठिकै छ, अब सधैँ छिटो सधैँ खाली बाटोमा कहाँ कुदाउन पाइन्छ र। अब कहिले कसो यस्तो पनि हुन्छ, हुँदो रहेछ होइन। कहिले कसो योभन्दा अझ ढिलो पनि हुनसक्छ। त्यो अब काठमाडौँको हालत यस्तै छ, अब जाम त्यस्तै है। आजको भिडियो खासै भने जस्तो बनेको छैन मेरो विचारमा होइन। खासै राम्रो बोल्ने प्यासेन्जरहरू भेटेको छुइनँ नि त, सो त्यही भएर आजको भिडियो त्यति राम्रो बनेको छैन होला होइन। कृपया भन्नु होला कस्तो लाग्यो आजको भिडियो होइन, कस्तो बनेको छ, आगामी दिनहरूमा कस्तो खालको भिडियोहरू ल्याइदियो भने अझै हेर्नको लागि मजा आउने थियो। सो त्यो पनि भन्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। अनि भोलिको दिनहरूमा योभन्दा अझै राम्रो भिडियो ल्याउने बाचक साथ आजको लागि चाहिँ भने म छुट्टिने अनुमति चाहन्छु। हस् त, नमस्ते, bye bye, see you again, love you all.